नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिआरसीको विषय टुङ्गोमा पुर्याउन सदन, सरकार र सडकबाट दबाब दिनुपर्ने बताएका छन्। बुधबार नेपाल बार एसोसिएसनमा आयोजित शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकीकरणको सवाल विषयक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष प्रचण्डले प्रेसर बढाए मात्र यो विषय टुङ्गोमा पुर्याउन सकिने बताए। उनले भने, एकताबद्ध भएर पीडितले सडकबाट दबाब नदिए टिआरसी अर्को 18 वर्ष जान पनि बेर छैन। राजनीतिक दबाब दिन जरुरी छ। प्रेसर भएमा यो टुङ्गोमा पुग्न सक्छ। म दबाब बढाउने ढङ्गले सोच्दैछु। सदन, सरकार र सडकबाट दबाब दिने तयारीमा छु। उनले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग टिआरसीलाई अघि बढाउन दबाब दिन छिट्टै भेट्ने समेत बताए। कार्यक्रम सशस्त्र युद्धमा बेपत्ता पारिएका राजेन्द्र ढकालको परिवारले आयोजना गरिएको हो। जिल्ला कारागार दार्चुलामा क्षमताभन्दा बढी कैदीबन्दी राखिएका छन्। घ श्रेणीको कारागारको 25 पुरुष र 15 महिला राख्ने क्षमता रहेकोमा हाल 85 जनालाई राखिएको जनाएको छ। यसबाट कैदीबन्दीले पाउनुपर्ने आधारभूत सुविधा उपलब्ध गराउन समस्या देखिएको कारागार प्रशासनले जनाएको छ। जिल्ला कारागारका जेलर केशवराज अवस्थीका अनुसार विक्रमसम्म 2042मा बनेको कारागारमा 54 कैदी तथा 31 थुनुवा छन्। जबरजस्ती करनीको अभियोग लागेका एकजना विदेशी पनि कारागारमा रहेका छन्। उनले भने, थुनुवाको सङ्ख्या बढ्दा व्यवस्थापन जटिल बनेको छ। ढिलो मुद्दाको फैसलाको कारण थुनुवा बढेका छन्। जिल्ला बाहिरबाट समेत कैदीबन्दी ठाउँसारी गरेर ल्याइएको छ। ठगी कार्यमा संलग्न रहेको अभियोगमा दुईजनालाई आइतबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा अछाम घर भई कास्की पोखरा महानगरपालिका 6 जरेबर बस्ने 31 वर्षीय जगत डोली र कास्की पोखरा महानगरपालिका 5 प्रस्याङ बस्ने 29 वर्षीय सोनिक छेत्री रहेका छन्। पोखरा राइडर्स क्लबको आयोजनामा 2080 चैत्र 23 र 24 गते सञ्चालित पोखरा मोटो इन्डोरो क्रस च्याम्पियनसिप 2024 खेलमा प्रथम हुने खेलाडीले दिने भनी घोषणा गरेको 1,50,000 रुपियाँ नदिई सम्पर्कविहीन भएको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले खेल सञ्चालक तथा निर्देशक जगत र पोखरा राइडर्स क्लबका अध्यक्ष सोनिकलाई पक्राउ गरेको हो। उनीहरूलाई ठगी सम्बन्धी कसुरमा जिल्ला अदालत कास्कीबाट 7 दिन म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। तनहुँको भानु नगरपालिका 12 आरुबोटमा सोमबार दिउँसो चोरी भएको छ। 81 वर्षीय रामबहादुर खड्काको घरबाट नगद 1,75,000 रुपियाँ र करिब 2 तोला बराबरको सुनका विभिन्न गरगहना चोरी भएको हो। यसैगरी भानु नगरपालिका 13 खड्का गाउँ बस्ने 54 वर्षीय पुनिमाया खड्काको घरबाट पनि सोमबार दिउँसो नगद 80,000 रुपियाँ र करिब 1 तोला सुन चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिहरूको खोजी गर्नुको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत साथी बनेर गुलियो कुरा गर्ने 30 वर्षीय युवकले चोरी धन्दा चलाएको भेटिएको छ। महोत्तरी घर भएका जितेन्द्र मण्डलले डाक्टर हुँ भनेर घरमा प्रवेश गर्ने र चोर्ने धन्दा सञ्चालन गरेका हुन्। ललितपुरको सात दोबाटो स्थित स्विमिङ पुल पछाडि एक वृद्धको घरमा उपचार गर्ने बहानामा प्रवेश गरेर उनले सुन र नगद लुटेर भागेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। लुटमा संलग्न मण्डललाई नुवाकोटबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिए। स्वास्थ्य जाँच गर्न घरमा नै आउँछु भनेर उनले ती वृद्धलाई लट्ठ्याउने औषधि खुवाएर चोरेर फरार भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। नुवाकोटमा अर्का पीडितलाई लुट्न जाँदा उनी पक्राउ परेका हुन्। भक्तपुरको गाम्चा बस्दै आएका उनले सबैलाई डाक्टर हुँ भन्ने गरेका थिए। उनको डेराबाट प्रहरीले विभिन्न प्रकारका औषधि बरामद गरेको छ। मण्डलले चोरेको सुन खरिद गर्ने जनकपुर र महोत्तरीका दुईजना सुन पसल सञ्चालकले पनि प्रहरीले पक्राउ गरेको छ। सातो बाटोमा उनले 17 लाख बराबरको सुन र गहना चोरेर भागेका थिए। उनले चोरेको 8 तोला भन्दा बढी सुन प्रहरीले बरामद गरेको छ। घटनाबारे प्रहरी वृत्त सातदोबाटोले अनुसन्धान गरिरहेको छ। डोटीमा एकजना महिलाको बेवारिसे शव फेला परेको छ। मङ्गलबार साँझ 4:45 बजे केआई सिंह गाउँपालिका 6 को लामाडाँडा स्थित जङ्गलमा नामथर बतन नखोलेकी महिलाको शव भेटिएको प्रहरीले जनाएको छ। प्रहरीको अनुसार घाँस दाउरा काट्ने क्रममा महिलाहरूले बेवारिसी अवस्थामा शव देखेपछि वडा नम्बर 6 का वडाध्यक्ष कृष्णप्रसाद जैसी मार्फत प्रहरीलाई खबर गरेका थिए। घटनाबारे जानकारी भएपछि जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी भीमलाल भट्टराई नेतृत्वको टोली घटनास्थल प्रस्थान भएको छ। शव भेटिएको बारे थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
लघुवित्त संस्थामा 1% भन्दा धेरै सेयर धारण गरेको सेयरधनीको एकाघर परिवारका सदस्यले सोही लघुवित्तमा कर्मचारीको रूपमा काम गर्न नपाउने भएका छन्। यसअघि 5% सेयर धारण गर्ने सेयरधनीका एकाघर परिवारले सोही संस्थामा कर्मचारी हुन नपाउने व्यवस्था थियो। तर अब सेयरधनीका एकाघर परिवारका सदस्यलाई सोही संस्थामा कर्मचारी हुन नेपाल राष्ट्र ब्याङ्कले थप कडाई गरेको हो। मंगलबार लघुवित्त संस्थाका लागि जारी गरिएको एकीकृत निर्देशिका संशोधन मार्फत उक्त व्यवस्था गरेको हो। यस्तै राष्ट्र ब्याङ्कले लघुवित्त संस्थामा 5% वा त्यसभन्दा माथि सेयर धारण गर्ने सेयर धनीको एकाघर परिवारका सदस्यलाई सोही संस्थाको प्रमुख कार्यकारी अधिकृत CEO बन्न रोक लगाएको छ। संस्थाको चुक्त पुँजीको 1% सेयर वा सोभन्दा बढी सेयर धारण गर्ने सेयरधनी र निजको एकाघरका परिवारका सदस्य सो संस्थाको सञ्चालक तथा कार्यकारी प्रमुखको पदमा बाहेक अन्य कुनै पनि तहको कर्मचारीमा नियुक्ति पुनर्नियुक्ति हुन योग्य हुने छैन, राष्ट्र ब्याङ्कको निर्देशनमा भनिएको छ। चुक्ता पुँजीको 5% वा सोभन्दा बढी हुने गरी सेयर धारण गर्ने सेयरधनी र निजको एकाघर परिवारका सदस्य सो संस्थाको कार्यकारी प्रमुखको पदमा समेत नियुक्ति पुनर्नियुक्ति हुन योग्य हुने छैन। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा युएईको फ्लाइ दुबईले 29 पुसदेखि पुनः उडान थाल्ने भएको छ। विमानस्थल महाप्रबन्धक प्रताप बाबु तिवारीको अनुसार 15 डिसेम्बरदेखि फ्लाइ दुबईले यहाँ उडान रोकिएको थियो। बाक्लो हुस्सुको कारण विमानस्थलमा नियमित उडान प्रभावित बनेको छ। एक महिनाको लागि स्थगित उडान 15 जनवरी 29 पुसदेखि पुनः थाल्ने तिवारीले बताए। गौतम बुद्ध विमानस्थलमा एकसाथ आधा दर्जन कम्पनीले उडान थालेका थिए, तर हिउँदयाम लागेसँगै उनीहरूले उडान रोकेका छन्। डडेलधुरामा पोखरीमा डुबेर 2.5 वर्षीय बालिकाको मृत्यु भएको छ। मंगलबार दिउँसो गन्याधुरा गाउँपालिका 2 कालापानीका गणेश मालीको 2 वर्ष 5 महिनाकी छोरी रिया मालीको घर नजिकैको सिँचाइ पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। बालिकालाई पोखरीमा डुबेर घाइते भएको अवस्थामा उपचारको लागि डडेलधुरा अस्पताल लगिएको थियो, तर चेक जाँच गर्दा चिकित्सकले मृत घोषणा गरेका थिए। अहिले बालिकाको शव परीक्षणको लागि डडेलधुरा अस्पतालमै राखिएको प्रहरीले जनाएको छ। केही दिन अघि हिमपातले प्रभावित अमेरिका अहिले फेरि डढेलोबाट प्रभावित भएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जल्स क्षेत्रमा डढेलोले दशौं हजार व्यक्ति प्रभावित भएका छन्। जोखिम क्षेत्रबाट मानिसहरूलाई उद्धार गर्ने काम जारी छ। अधिकारीहरूको अनुसार आगो 5 वर्ग किलोमिटर क्षेत्रमा फैलिसकेको छ। हेलिकप्टर र दमकलबाट आगो निभाउन अग्नि नियन्त्रकहरू सक्रिय छन्, तर 160 किलोमिटर प्रति घण्टाको वेगले हावा चलेकाले आगो नियन्त्रणमा कठिनाई भइरहेको छ। लस एन्जलस अग्नि नियन्त्रक विभागकी प्रमुख क्रिस्टियन क्रलीका अनुसार आगलागीबाट 23,000 भन्दा बढी घर र भवनहरू जोखिममा छन्। आगो निभाउन 250 अग्नि नियन्त्रक, दमकल र हेलिकप्टर परिचालन गरिएको छ। आगो निभाउन खटिएको टोलीलाई कठिन भइरहेको छ, उनले भनेकी छन्। डढेलो अनियन्त्रित भएपछि मानिसहरूको भागाभाग भएको भिडियोमा देखिन्छ। मानिसहरू सडकमै सवारी साधन छाडेर भागेपछि बाटो खुलाउन डोजर प्रयोग गरिएको छ। केही ठाउँमा सवारी साधनको जाम लागेको छ, त्यसैले मानिसहरूलाई त्यो ठाउँ छाड्न पनि कठिन भइरहेको छ। स्थानीय समय अनुसार मंगलबार बिहान 10:30 बजेदेखि लस एन्जलसको प्यासिफिक प्यालिसेडबाट डढेलो सुरु भएको थियो। सुकेका रुख, पातपतिङ्गा र सान्टा आना नामको आँधीले आगो भयानक भएको बताएको छ। लस एन्जलसका अधिकांश क्षेत्रमा डढेलोको जोखिम रहेको चेतावनी जारी गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई जोडेर परेको उजुरीमाथि संसदीय समितिले आन्तरिक अध्ययन थालेको छ। नेपाल स्काउटले 14 माघ 2080मा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा खड्कालाई जोडेर उजुरी दिएको थियो। उक्त उजुरी हालै समितिका सदस्यहरूलाई वितरण गरिएको छ। ऊर्जा मन्त्री खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले पाटन उच्च अदालतको आदेश विपरीत जग्गा भाडा बापतको 5 करोड भन्दा बढी रकम नतिरेको उजुरीमा उल्लेख छ। राज्य व्यवस्था समिति सचिवालयका अनुसार यो सहित समितिमा 92वटा उजुरी परेका छन्। सबै उजुरी सांसदहरूलाई वितरण गरिएको छ। त्यसमध्ये कुन उजुरीलाई प्राथमिकता दिएर अगाडि बढ्ने भनेर राज्य व्यवस्था समितिले आन्तरिक अध्ययन अगाडि बढाएको हो। यस क्रममा ऊर्जामन्त्री खड्का जोडिएको उजुरीको सम्बन्धमा यसको महत्त्वबारे अध्ययन थालिएको हो। मन्त्रीकै विषयमा उजुरी परेको छ भने के हो सत्य तथ्य हेरौँ, मन्त्रीलाई समितिमा बोलाएर छलफल गरौँ। आन्तरिक बैठकमा समिति सभापति खतिवडाको भनाइ उद्धृत गर्दै एक सांसदले जानकारी दिए। राज्य व्यवस्था समितिमा एजेन्डा तय गर्नको लागि प्रमुख राजनीतिक दलका सदस्य रहेको अनौपचारिक समिति छ। उक्त समितिमा ऊर्जा मन्त्री खड्का विरुद्धको उजुरीको सम्बन्धमा छलफल गर्ने बारे छलफल भएको हो। समितिका सभापति रामहरि खतिवड़ाका अनुसार समितिको कार्यक्षेत्र परेको उजुरीमाथि छलफल हुनेछ। गत सोमबार बसेको राज्य व्यवस्था समितिको बैठकमा सभापति खतिवड़ाले कार्यक्षेत्र परेका उजुरीमाथि छलफल बताएका थिए। राज्य व्यवस्था तथा सुशासन समितिको कार्यक्षेत्र अन्तर्गत विभिन्न निकायहरू पर्दछन्, जसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग र सम्बद्ध विषय तथा निकाय पनि राज्य व्यवस्था समितिको कार्यक्षेत्र अन्तर्गत पर्दछन्। सहकारी ठगी प्रकरणमा संलग्न रही फरार भएकी प्रतिनिधि सभाको लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला अदालतमा हाजिर भएकी छिन्। कोइराला बुधबार मोरङ जिल्ला अदालतमा हाजिर भएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। अदालतमा उपस्थित भएकी कोइरालाको बयान उद्धव प्रसाद भट्टराईको इजलासमा सुरु भएको उनले बताए। मोरङ धनपालथान 4मा रहेको उमागौरी कृषि सहकारीको रकम अपचलनमा पक्राउ पुर्जी जारी भएपछि उनी फरार हुँदै आएकी थिइन्। यो सहकारीको मुद्दा यसअघि नै अदालतमा दर्ता भइसकेको छ। कोइरालाको बयानपछि थुनचेक बहस हुनेछ। त्यसपछि उनलाई धरौटीमा तथा साधारण तारिखमा छाड्ने वा पूर्वपक्षमा कारागार पठाउने भन्ने आदेश आउनेछ।